आज दिनभरि मोटर बाइकको चहल पहल बढिरहेको छ रोडैभरि। साला बान्चटहरू बन्द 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 भनेर म हिँड्नुपर्ने बाध्यतामा छु यहाँ। मलाई पठाउलेसम्म रिजेक्ट हाने क्या आज, पठाउलेसम्म रिजेक्ट। रिस उठ्ने। म यतिखेर एयरपोर्ट वरिपरि छु। आज चाहिँ निजी गाडीहरूको चाहिँ एकदमै चहल पहल बढिरहेको रहेछ क्या, चहल पहल। म अफिस जानको लागि हिँडिरहेकी छु। मलाई पठाउले रिजेक्ट हान्यो, त्यही भएर मलाई रिस उठ्यो। पठाउको भाडा आज इन्ड्राइभ पठाउको भाडा पनि लास्टै बढेको रहेछ। म पहिला पहिला पिपल बोर्डबाट 150 120मा आउँथेँ भने आज चाहिँ पठाउको भाडा पनि कति रहेछ भन्नुहुन्छ भने 245 300 रे क्या। पिपल बोर्डदेखि गोठाटार आइपुग्न मान्टार पहिला म 120देखि 150सम्ममा हिँड्थेँ, तर आज 200 300 रे क्या। त्यो पनि रिजेक्ट हानिदिएर हौ, तरिका हो। खै यो के गर्छन् गर्छन् यो मान्छेहरू, मलाई त रिसै उठेर आउँछ भने। जसरी पनि दुःख चाहिँ हामीले पाउनुपर्ने स्थिति छ यहाँ। हामीले सुख कहिले पाउनु हो? जसले जे गरे पनि दुःख लास्टमा हामीमा नै हुन्छ क्या। अब म हिँड्दै हिँड्दै दिल्ली बजार पुग्नु कि, तर म कहीँबाट पठाउ बुक गरेर जान्छु। तर पहिला रोडमा निस्किन चाहन्छु म। बाटो पनि बिर्स्यो है गाँठे, कस्तो होला यो। अहिले चाहिँ यहाँ सडकैभरि तपाईँले देख्न सक्नुहुनेछ यो बाइकहरू हेर्नु न, बाइक स्कुटर। यो अवस्थामा चाहिँ सवारी साधनको बहुतै महत्त्वपूर्ण लाग्यो क्या मलाई, महत्त्व लाग्यो, महत्त्व। ए के काम भनेर सिकिएन, सिकिएको पनि चलाउन सकिएन। कम्ता धुलो उड्यायो फेरि यो, छ्या। हालत खराब छ यहाँ, कालो निलो हरियो पहेँलो। छाता बोक्ने झोला पनि नपाएर त बोकिन छाता पनि। धीरे धीरे। आमा यहीँ 10 बज्यो है। म चाहिँ अफिसबाट घर फर्किँदैछु, म हिँड्ने क्रममा छु। अब यो गाडीहरू पनि रिस उठ्ने, आज त यो गाडी मान्छे केही हेर्न मन छैन मलाई, यस्तो रिस उठिरहेछ। म यसको वर्णन व्याख्या यो भिडियो मार्फत गर्नै सक्दिनँ नि। सो that's अब लागौँ हामी हाम्रो गन्तव्यतर्फ। म भित्र भित्र गल्ली हुँदै हुँदै म गोठाटार जान्छु। यो अनिश्चितकालीन के भन्छ त्यो, अनिश्चितकालीन हडतालको अनिश्चितकालीन यात्रा छ मेरो पनि। बिहान नि हिँडेर मित्र पार्कसम्म आएँ, अहिले पनि हिँडेरै जान्छु, किनभने स्वास्थ्यको लागि पनि फाइदा होला भनेर यसो इन्ड्राइभ गरेको, फेरि क्यान्सल गरेर म चाहिँ खुट्टाको यात्रा गरिरहेको छु। मान्छेहरू यहाँ यो व्यापार गर्दैछन्। यो चाहिँ गौशाला आइपुग्नै लागिसकेँ। म मैती देवीदेखि हिँडेको, अब यसरी हिँड्छु, यसरी हिँड्छु म। यो मेरो हिँडाइको कसैले वर्णन गर्नै सक्दैन। रेकर्ड भयो कि भएन? Hello guys, welcome my video. आज बन्दको दिन, हिँड्ने क्रममा छु म, त्यसैले लाज लाग्यो मलाई त। आयो मम्मा, म हिँड्ने क्रममा छु, मेरो फेस देखाउन लाज लागेर मैले स्वाट्ट उता फर्काइदिएँ। अस्ति यही बाटोतिरबाट छिरे जस्तो लाग्थ्यो। कहाँको हो भित्री गल्ली। अस्ति एकचोटि नि म यो बाटो हिँडेर आएको थिएँ, राजावादीहरूको अथवा हत्तरेका राजावादीहरूको आन्दोलन हुने बेला नि म यो बाटो हिँडेर आएको थिएँ। मलाई दुई चारजना आन्टीहरूले ल्याइदिनु भएको थियो। म यो बाटो हिँड्न माहिर भइरहेको छु क्या। खेल मैदान कहाँनिरको भन्दा यो सायदै त्यो के भन्थ्यो रे, सिफल हो रे उ त्यो जङ्गल भनेदेखि सिफल चौर भन्ने ठाउँ हो क्या रे यो। अस्ति त म राति हिँडेको, अहिले त दिउँसो पानी पऱ्यो क्या, छाता ल्याएको छैन। अस्ति न ऊ त्यो अगाडि आगो बाल्दै थिए मान्छेहरूले, नेवार समुदायको खै के चाड भन्थे त्यतिखेर। धन्न बाटो बिर्सेको रहेनछु मैले, खुसी लाग्यो नि त मलाई, खुसी लाग्यो। आज त मान्छेहरू देख्दा पनि झनक झनक लागेछ हौ, के भयो यस्तो। तर बिहान जाँदा आउँदा भन्दा चाहिँ अहिले अलि खुसी नै छु है म। कसम से मलाई बिहान चाहिँ यस्तो रिस उठेको थिएन, रगतै उम्लिरहेको थियो बिहान त। तर अहिले रगत उम्लेको छैन, अहिले चाहिँ रमाइलो लाग्यो। तर पानीले मलाई झापट हान्छ कि भन्ने चाहिँ पिर भइरहेछ। यसो गर्नुपर्छ हौ, पर पर के तन्काउनु पर्ने नि, कपाल बिग्रे बिग्रे गर्छ फेरि। मान्छे नि बोल्यो भने नि कस्तो आज त सबलाई थर्काउँदै बसिरहेको छु म नि, यस्तो थर्काउने भइसकेको छु भनेर सोच्दैछु। अब एनी how पैसा कमाउ गर्नु पऱ्यो क्या साथी हो। यो एनी how पैसा कमाउलाई चाहिँ के गर्नुपर्ने हो, जति सुक्खै काम गरे नि पैसा कमेन, कमिएको पनि बचेन, त्यसैले मलाई रिस उठ्यो। अब त यसो मान्छेलाई मारमुर पारेर पनि पैसा आउँछ भने म त काम गर्न तयार थिएँ हौ, के बन्या रहेछ भनेर मैले कठोर निर्णय लिएको छु। मेरो आज जन्मदिन, मलाई जन्मदिनको ठुलो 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 उपहार दिएको छ सरकारले अनि यातायात व्यवसायीले। के उपहार दियो भन्नुहुन्छ भने मलाई ठुलो दुःख दियो आज, ठुलो दुःख। यस्तो दुःख मैले संसारमा पनि कहिल्यै पाएको थिइनँ होला, सायदै म जन्मिँदासम्म नि आजसम्म नि यो दुःख त थिएन कि मेरो जीवनमा भन्ने पो लागिरहेछ हौ। म मेरो जन्मदिनको उपहारको कुरा गर्दै गर्दा ठ्याक्कै गुहेश्वरी आइपुगेको छु। अब चाहिँ म मोड लिन्छु उतातिर, मित्र पार्कतर्फको मोड लिन गइरहेको छु। हम लगता है इधर। यो मान्छेहरू जति बन्द भयो नि, जति जे भयो नि, भिडभाड चाहिँ छोड्दैनन् क्या, कम्ता भिड छैन मान्छेहरू नि। अझ क्या यो के भन्छ अरे, सार्वजनिक यातायात नचल्दा नि गाडीहरू त्यत्तिकै भिड छ क्या, भिड। अनि अझ फेरि आज पनि ट्राफिक पनि फेरि बसिरहेको हुँदो रहेछ क्या। यो यस्तो भिड हुने बेला, भिड हुने बेलामा चाहिँ बस्दैन, अनि भिड नहुने बेलामा आज पनि ट्राफिक अघि देखिरहेको थिएँ मैले दुई चारजना, दुई चारजना भन्दा पनि धेरै होला हुन त, मैले मेरो आँखाले चाहिँ दुई चारजना देखेको होला। रिसको झोङ्कमा के के देखेँ आज म त, छ्या यत्रो सानो सानो मान्छे देखेको थिएँ।
निलो गाडी चल्दैछ त अगाडि। पुग्नुपर्ने गन्तव्य टाढै छ, तर पनि यहाँनिर पार्क पार्क हिँड्दा हिँड्दा रात पर्छ क्या हो। कसले भुताल्यो त मलाई बाटोमा हिँड्दा हिँड्दा? मलाई मान्छेले भुताल्यो आज। अघिसम्म मेरो चिटिक्क परेको कपाल अहिले यस्तो भयो। आइया है, लाज पो लागेर आयो अहिले त। My lord, जिन्दगीमा जतिसुकै दुःख भए पनि हार्न भने नहुने रहेछ भन्ने पाठ सिक्दै सिक्दै मलाई यो लाइटले त कस्तो राम्रो देखाएको, मेरो मोबाइलमा लाइट नभएर नि नराम्रो लागेको छ। म मान्छेहरू है लाज लाग्यो, उता फर्काएँ यता। म नि केटा भइदिएको भए लाउरे बन्थेँ क्या। तलतिर यस्तो रनिङ गरेर आएँ, ए पुरै पसिना पसिना निस्क्यो, डर लागेर कुदेको फेरि कस्तो भन्ने हो भने लाउरे बन्नु चाहिँ होइन नि। आयो डराएर यति कुदेँ तल अँध्यारोमा त्यो एयरपोर्टको छेउतिर। साथीभाइहरू, बिहान जुन बाटो गएँ म त्यही बाटो नै आइपुगेँ क्या, तर मैले सर्टकट बाटो पनि पत्ता लगाएर आएँ। आज मेरो उपलब्धि यति भयो। आज बन्दको दिन उपलब्धि मैले के गरेँ भन्दाखेरि गोठाटारदेखि हिँडेर मैतीदेवी दिल्ली बजार पुतली सडक सर्टकट बाटो कसरी पुग्न सकिन्छ भन्ने कुरा मैले पत्ता लगाएँ। आज मेरो उपलब्धि यो भयो के गाइस भन्दै आजको लागि चाहिँ बाई बाई। फेरि भोलि हिँडेछ भने म तपाईँहरूको म भिडियो ल्याउँछु भनेको I mean भन्दै बाई बाई। म घर आइपुग्नै नै लाग्यो अब त। अब त मलाई के को डर छ। गोठाटारमा भाडामा भए नि घर छ,